एकदम म मान्छु। तर मैले कसैलाई पनि कृष्ण दाजुलाई होस्, टिका सानुलाई होस्, मैले कसैलाई पनि त्यो आरोप लाउन मिल्दैन, किनकि म अहिले यो जुनमा चलिरहेको छ होइन, जुन तपाईँहरूले यो उठान गर्नुपर्ने कुरा पनि हो नि त, किनकि तपाईँहरूले मात्र एउटा हामीले मात्र कुरा गरेर होइन कि सारा दर्शकहरूले त्यही कुरामा एउटा बुझ्न खोजिरहनु भएको छ भनेपछि तपाईँहरूले यो तपाईँहरूको कर्तव्य पनि हो नि त यो।
के हो, कस्तो लाग्छ यो अलिकति बताउनुहोस्।
कृष्ण दाजु त सायद एउटा नचिन्ने होइन, संसारले नचिनेको भनेको त कोही छैन र टिका सानुलाई पनि नचिन्ने भन्ने कोही छैन। मेरो लागि दुवैजना अग्रज हुनुहुन्छ, दुवैजना सम्मान्य हुनुहुन्छ, किनकि म टिका सानु उहाँसँग पनि म काम गरेको छु होइन। म कृष्ण कँडेल दाजुसँग झन् म कतिचोटि इन्द्रेणीमा उहाँले नै मलाई एउटा प्लेटफर्म दिएर एउटा ल नानु आऊ भनेर मलाई एउटा चान्स दिनुभएको छ, मलाई प्लस पोइन्ट दिनुभएको छ। कि मेरो मात्र कुरा होइन कि हरेक प्रतिभा लुकेर रहेको प्रतिभालाई एउटा संसारमा आज चिनिरहन पाएको छौँ, हेरिरहन पाएको छौँ कुना कुनाबाट, त्यो त उहाँकै then हो नि त होइन, उहाँको मात्र नभएर होल टिम इन्द्रेणी टिमको then हो नि त। त्यसैले हाम्रो सम्पूर्ण इन्द्रेणी टिमलाई माया गरेर होइन, देश विदेश जहाँ त्यहीँबाट सहयोगको साथ एउटा हौसला दिने, ऊर्जा दिने उहाँहरूको पनि एउटा अब्बल भूमिका हो हाम्रो अडियन्सको पनि होइन। मैले जसरी आफ्नो फेसबुक सञ्जालमा कहिलेकाहीँ फेसबुक हेर्दाखेरि हाम्रो अडियन्सहरूले, कतिपय अडियन्सहरूले, कतिपय कलाकारहरूले होइन, कतिपय शुभचिन्तक होइन, उहाँहरूले लेखेको कुराहरू, एउटा सुझाव सल्लाहहरू होइन, कतिपय कृष्ण दाईको पक्षमा, कतिपय टिका सानु उहाँको पक्षमा, हरेक म त्यो कमेन्टहरू देख्थेँ, मैले सुझाव सल्लाहहरू मैले पढ्थेँ। तर उहाँहरू बिच
सानोलाई चाहिँ यही विषयमा चाहिँ उहाँलाई चाहिँ अलिकति जातको कुरोलाई लिएर पनि उहाँलाई चाहिँ अलिकति जातको कुरासँग टच गराइयो, जातसँग चाहिँ तुलना गराइयो। जस्तै गीत सङ्गीतमा पनि यस्तो हुँदो रहेछ है, सङ्गीत क्षेत्रमा पनि एउटा राजनीतिक मुद्दा जस्तै जातीय मुद्दा पो उठ्न थाल्यो कि भनिन्छ नि, यो विषय चाहिँ के भन्नुहुन्छ हजुर?
एउटा पक्षपात, एउटा राजनीति त जुनसुकै क्षेत्रमा पनि हुन्छ, त्यो त हामीले भन्दा पो ए छैन भनेर हामीले पो बाहिरी पो भनिन्छ र, तर हामी जुन भित्र हामी काम गरिरहेछौँ नि त्यहाँ त किन हुँदैन, छ, पक्कै पनि छ।
सकेसम्म चाहिँ जातको कुरा र जातको तुलना गरेर चाहिँ कसैलाई कलाकार होस् या जुनसुकै व्यक्तिहरूलाई चाहिँ टच नगराइदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ।
त्यो त मिल्दैन, त्यो त भनिन्छ, हामीले पनि सोचिन्छ होइन, र नहोस् यो क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि जातपातदेखि लिएर होइन, राजनीतिदेखि लिएर एउटा मान्छेको शरीर हेरेर, रूप हेरेर होइन, हरेक त्यो नहोस् भनिन्छ। तर कोर्छु मैले मायाको घेरो शनि भानी, हे सबै चिज छ मेरो लाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछौ फेसन।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ दाक्सु अनलाइन टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। आज तपाईँहरूको माझमा तपाईँहरूले नै धेरै मन पराउनु भएको तपाईँहरूको मनमुटुको कलाकार मुना मगरजीसँग चाहिँ म यो विशेष कुराकानी जोड्दैछु। उहाँ चाहिँ के गर्दै हुनुहुन्छ, समग्रमा उहाँको गीत सङ्गीत अथवा उहाँको कलाकारिता के हुँदैछ, कहाँ जाँदैछ, उहाँ लामो समय गाउँ जानुभएको थियो र भर्खरै मात्रै आउनु भएको छ, यो कुराकानी चाहिँ उहाँसँग म जोड्दैछु। स्वागत छ यहाँले।
एकदमै thank you. जति पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण मिडियाहरूमा एकदमै धन्यवाद र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई पनि नमस्ते भन्न चाहन्छु।
भर्खरै मात्रै गाउँबाट काठमाडौँ आउनु भएको छ, कति दिन भयो?
हजुर, 3 दिन मात्र भयो,
कति दिनपछि चाहिँ तपाईँ फर्किनु भएको?
लगभग 3 महिना पुग्न लाग्छ अब।
ए, लगभग 3 महिनापछि चाहिँ तपाईँ चाहिँ अहिले काठमाडौँ आउनु भएको छ।
हजुर हजुर।
इन्द्रेणीमा चाहिँ धेरै तहल्का मचाएर चाहिँ जानुभएको थियो, तपाईँ त त्यो पछि त पुरै गयाब हुनुभएको थियो त।
कोसिस गरेको होइन, अब धेरैजनाले मन पराइदिनु भयो, एकदमै खुसी छु
इन्द्रेणीमा त लकडाउन पछि पटक पटक आगो बलिरहेको छ, तपाईँहरू भयो, त्यो पछि चाहिँ रमेश प्रसाई र कल्पना दाहाल बिच पनि त्यसै गरी चाहिँ आम नेपाली माझ नेपाली समुदायमा चाहिँ त्यो जसरी तपाईँहरूको दोहोरी चाहिँ मचिरहेको थियो, तपाईँको खोजी पनि धेरै भइरहेको थियो नि, मुना मगरजी चाहिँ किन गाउँ जानुभयो, कहाँ हराउनु भयो भनेर।
एकदमै। हजुर, एकदमै मलाई इन्द्रेणी हाम्रो कृष्ण कँडेल दाजुले मलाई एकदमै, उहाँलाई एकदमै सम्झिन्छु होइन। उहाँहरू एउटा जुन मिडियामा आए म सुरुमा जुन मिडियामा छाएँ होइन, र मैले आफ्नो सङ्घर्ष त गर्नुपर्ने हुन्छ होइन, मिडियाले त अब चिनाइदिने हो, बाटो देखाइदिने हो होइन, सङ्घर्ष त मैले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। तर मलाई प्लस पोइन्ट धेरै भयो कि इन्द्रेणीबाट, र म कृष्ण कँडेल दाजुलाई एकदमै यहाँबाट पनि thank you so much भन्न चाहन्छु। होल टिम इन्द्रेणीको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई गाउँ जाँदा पनि मलाई धेरै सम्झिनु भएको थियो दाइले फोन गरेर, एकदमै सम्झिन चाहन्छु।
जसरी चाहिँ इन्द्रेणी कार्यक्रम पनि धेरै दर्शकहरूले मन पराउनुहुन्छ र जनताको माझमा चाहिँ इन्द्रेणी कार्यक्रम र कृष्ण कँडेल जनताको पत्रकार भनेर चाहिँ जसरी हाई हाई गरिराख्छन्, तर केही कतै कहीँ कतै अलिकति अहिले चाहिँ केही कन्ट्रोभर्सीहरू पनि आएको छ, तर उहाँहरूले चाहिँ आधिकारिक मान्छेहरूले नै इन्द्रेणी कार्यक्रमबाटै स्पष्टीकरण पनि दिइसक्नु भएको छ। यो विवाद चाहिँ तपाईँले चाहिँ सुन्नु भएको थियो कि थिएन? के छ यो चाहिँ खास? अब अहिले उठाउन त हुने या नहुने पनि थियो, तर तपाईँ पनि एउटा इन्द्रेणीकै सदस्य जस्तो हुनुहुन्छ।
हजुर, म चाहिँ के भन्छु भने म अलिकति गाउँमा भएको कारणले होइन, गाउँमा त अब युट्युब हेर्ने, नेट चल्ने त्यो सुविधा कमै हुन्छ होइन।
हजुर। हो।
म डेली अपडेट युट्युबमा अपडेट हुनु भइरहन पाएको थिएन होइन। मैले जसरी आफ्नो फेसबुक सञ्जालमा मैले जसरी कहिलेकाहीँ फेसबुक हेर्दाखेरि हाम्रो अडियन्सहरूले, कतिपय अडियन्सहरूले, कतिपय कलाकारहरूले होइन, कतिपय शुभचिन्तक होइन, उहाँहरूले लेखेको कुराहरू, एउटा सुझाव सल्लाहहरू होइन, कतिपय कृष्ण दाईको पक्षमा, कतिपय टिका सानो उहाँको पक्षमा, हरेक म त्यो कमेन्टहरू देख्थेँ, मैले सुझाव सल्लाहहरू मैले पढ्थेँ। तर उहाँहरू बिच के भएको होइन, कसले के भनेको, के विषयमा विवाद परेको, त्योसँग म अपडेट छैन। मैले चाहिँ किनकि म गाउँमा थिएँ, त्यो कारणले मैले एउटा सामाजिक सञ्जालको भरमा होइन, अरूले लेखेको भरमा मैले यो गलत हो, यो सही हो भन्न म सक्दिनँ अहिले, किनकि मलाई त्यो विषयमा थाहै छैन, म अपडेटै थिएन र मैले एउटा सुझाव सल्लाह मात्र उहाँहरूले पोस्ट गरेको कुराहरू मात्र हेरेको थिएँ।
हजुर।
तर मैले के हो, के भइरहेको रहेछ त, त्यो एउटा के कुरामा चाहिँ विवाद आएको रहेछ र भनेर त्यो विषयमा गहिरेर म गएको छैन होइन।
हो।
त्यसैले मैले नबुझ्दासम्म, मेरो प्रत्यक्ष म एउटा स्पष्टीकरण नहुँदासम्म होइन, मैले यो नै हो भनेर मैले भन्न मिल्दैन मिडियामा आएर, र मैले भन्दा पनि भन्दैन। एकदमै मेरो एउटा टिका सानो मभन्दा अब्बल अग्रज हुनुहुन्छ होइन, म एकदमै रेस्पेक्ट गर्छु र कृष्ण कँडेल दाजुलाई पनि म एकदमै सम्मान गर्छु होइन, र दुवैजना मेरो लागि राम्रो हुनुहुन्छ। भनेपछि मैले कसैलाई पनि यो गलत सही गलत, किनकि मैले उहाँहरूको विषयमा कुन विषयमा कुरा भएको होइन, कुन विषयमा उहाँहरू बिच विवाद आयो र कसले के भन्दा आयो भन्ने त्यो कुरा म स्पष्टीकरण म छैन कि अहिले, किनकि म गहिरेर त्यो कुराहरू म निहालेर हेरेको छैन होइन, त्यो सुन्नमा आएको कुरा हो र मैले अहिले फ्याट्टै यो हो भनेर भन्न मिल्दैन, किनकि मेरो कुराले फेरि अर्को विवाद ल्याउन सक्छ कि होइन। म त्यो कुरा भित्र नपसिकन, त्यो कुराहरू स्पष्टीकरण नबुझ्दासम्म म मिडियामा आएर म बोल्दाखेरि कुनै कुरा होइन अडियन्सलाई चित्त नबुझेको हुनसक्छ होइन, त्यसैले मैले यो कुराबाट म अलिक टाढै छु। त्यसैले म केही पनि भन्न चाहन्न, दुवैप्रति मेरो एकदम सम्मान छ।
हजुर, अहिले चाहिँ अब यो कन्ट्रोभर्सी जुन सुरु भइसके पश्चात चाहिँ कसैले कृष्ण कँडेलको पक्ष लिएर र टिका सानुको विषयलाई पक्ष लिएर चाहिँ धेरैले आफ्नो तर्क आफ्नो तरिकाबाट चाहिँ एक किसिमको टिप्पणी गर्नुभएको थियो, के हो, कस्तो लाग्छ यो अलिकति बताउनुहोस्।
हजुर हजुर, हो। कृष्ण दाजु त सायद एउटा नचिन्ने होइन, संसारले नचिनेको भनेको त कोही छैन र टिका सानुलाई पनि नचिन्ने भन्ने कोही छैन। मेरो लागि दुवैजना अग्रज हुनुहुन्छ, दुवैजना सम्मान्य हुनुहुन्छ, किनकि म टिका सानो उहाँसँग पनि म काम गरेको छु होइन, म कृष्ण कँडेल दाजुसँग झन् म कतिचोटि इन्द्रेणीमा उहाँले नै मलाई एउटा प्लेटफर्म दिएर एउटा ल नानु आऊ भनेर मलाई एउटा चान्स दिनुभएको छ, मलाई प्लस पोइन्ट दिनुभएको छ। कि मेरो मात्र कुरा होइन कि हरेक प्रतिभा लुकेर रहेको प्रतिभालाई एउटा संसारमा आज चिनिरहन पाएको छौँ, हेरिरहन पाएको छौँ कुना कुनाबाट, त्यो त उहाँकै then हो नि त होइन, उहाँको मात्र नभएर होल टिम इन्द्रेणी टिमको then हो नि त। त्यसैले हाम्रो सम्पूर्ण इन्द्रेणी टिमलाई माया गरेर होइन, देश विदेश जहाँतैबाट सहयोगको साथ एउटा हौसला दिने, ऊर्जा दिने उहाँहरूको पनि एउटा अब्बल भूमिका हो हाम्रो अडियन्सको पनि होइन, एकदम म मान्छु। तर मैले कसैलाई पनि कृष्ण दाजुलाई होस् टिका सानुलाई होस्, मैले कसैलाई पनि त्यो आरोप लाउन मिल्दैन, किनकि म त्यो कुरामा मैले उहाँहरू के विषयमा विवाद भएको मलाई थाहा छैन नि त। जबसम्म मलाई केही कुरा थाहा हुँदैन भनेपछि म त्यो कुरा अहिले आएर बोल्न मिल्दैन, किनकि म दुवैजनासँग म काम गरेको छु, दुवैजना मेरो लागि एकदम सम्मान हुनुहुन्छ।
हजुर, टिका सानुलाई चाहिँ यही विषयमा चाहिँ उहाँलाई चाहिँ अलिकति जातको कुरोलाई लिएर पनि उहाँलाई चाहिँ अलिकति जातको कुरासँग टच गराइयो, जातसँग चाहिँ तुलना गराइयो।
हजुर
जस्तै गीत सङ्गीतमा पनि यस्तो हुँदो रहेछ है, सङ्गीत क्षेत्रमा पनि एउटा राजनीतिक मुद्दा जस्तै जातीय मुद्दा पो उठ्न थाल्यो कि भनिन्छ नि, यी विषय चाहिँ केही भन्नुहुन्छ हजुर?
एउटा पक्षपात, एउटा राजनीति त जुनसुकै क्षेत्रमा पनि हुन्छ, त्यो त हामीले भन्दा पो ए छैन भनेर हामीले पो बाहिरी पो भनिन्छ नि, तर हामी जुन भित्र हामी काम गरिरहेछौँ नि त्यहाँ त किन हुँदैन, छ, पक्कै पनि छ। र कतिपयले भोग्नु भएको छ, उहाँहरूको पीडा बाहिर पोख्नु भएको छैन कि होइन, बाहिर आएर भन्दाखेरि कतैबाट दबाब भएको छ कि तैँले यो भन्न पाउँदैनस् भन्ने त्यो दबाब छ कि, त्यो पनि त हुन सक्यो नि त यो भित्र त होइन, यो क्षेत्रभित्र जुनसुकै क्षेत्रमा पनि त्यो छ होला भन्छु म। तर अब कसले के भन्यो र जातपातको बारेमा यता त्यता त्यो विषयमा चाहिँ यो विषयमा मलाई केही पनि म आएर पनि मैले युट्युब राम्रोसँग त्यो विवाद बारेमा मैले सर्च गरेको छैन, हेरेको छैन, त्यसैले मैले केही पनि भन्न चाहन्न। फेरि मैले
तर समग्रमा भन्नुपर्दा सकेसम्म चाहिँ जातको कुरा र जातको तुलना गरेर चाहिँ कसैलाई कलाकार होस् या जुनसुकै व्यक्तिहरूलाई चाहिँ टच नगराइदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ।
त्यो त मिल्दैन, त्यो त भनिन्छ, हामीले पनि सोचिन्छ होइन, नहोस् यो क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि जातपातदेखि लिएर होइन, राजनीतिदेखि लिएर एउटा मान्छेको शरीर हेरेर रूप हेरेर होइन हरेक त्यो नहोस् भनिन्छ। तर कतिपय नचाहँदा नचाहँदै पनि त्यो क्षेत्रमा काम गरिसक्ने हाम्रो कतिपय कलाकारहरूलाई त्यो भोगेको पनि हुनसक्छ नि त। मैले पो आज भोगेको छैन होला, तर मैले पनि कुनै टाइममा भोगेँ कि त्यो कुरा होइन, मलाई पनि कुनै टाइममा पक्षपात भयो कि त्यो त मैले बाहिर भनेको छैन नि त होइन। त्यो कुरा कतिपय कुराहरू मनमा राख्ने एउटा दबाब पनि हुन्छ कि, तर मलाई दबाब छैन भने कतिपय कलाकारहरूलाई छ कि होइन, उहाँहरूले बाहिर पोख्न पाउनु भएको छैन कि त्यो हुन्छ। त्यसैले यो कुराहरू नहोस् भनेर त भनिन्छ, जसले पनि भनिन्छ होइन, तर भन्दा भन्दै पनि कतिपय परिस्थितिमा कतिपय बेला चाहिँ त्यो कुराहरू आइरहेको हुन्छ, दुःख लाग्छ। तर
हजुर, तर यो कुरा चाहिँ धेरै यही कुरामा चाहिँ हामी चाहिँ रह्यौँ र अर्को कुरो जोडिहाले यो कुरा धेरै उठान भयो। र अर्को कुरो पनि के भन्ने छ भने धेरै दर्शक अथवा अभियन्ताहरूले पनि के भन्नुभएको छन् भने सक्कल गीतलाई चाहिँ नक्कल गरी मात्रै दोहोरी गाउँछन्, दोहोरीमा परिणत गर्नुहुन्छ, तर सक्कली चाहिँ कलाकार आर्टिस्टहरू चाहिँ कता छन्, तर दोहोरीमा मात्रै लाइभ गाउँछन्। यी विषयमा के भन्नुहुन्छ तपाईँ? धेरैले त्यस्तो कमेन्ट गर्नुभएको छ कपिराइटको कुरा।
यस्तो हुन्छ, अब कपिराइट सम्भवतः कपिराइट गर्न त नहुने होइन, किनकि जुन हाम्रो सर्जकहरू जुन सिर्जना गर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूको सिर्जना फेरि कुनै सर्जकले जस्तै कुनै कलाकारले लेखेको गीत मैले अहिले तत्कालै गाएँ भने त त्यो त आइहाल्यो नि विवादमा होइन, त्यो त नराम्रो भइहाल्यो नि एउटा। किनकि एउटा सुझाव लिएर सल्लाह लिएर उहाँहरूबाट अनुमति लिएर गर्न पाइयो भने त त्यो त ठुलो कुरो भएन होइन, नराम्रो कुरो भएन, किनकि उहाँहरूबाट अनुमति लिनु पर्यो।
हजुर।
तर उहाँहरूलाई नसोधिकन होइन त्यो गीतहरू कपिराइट गर्नु त त्यो त अब कानुनी उस हो होइन, जिम्मा पनि त्यो।
जस लय लिएर चाहिँ अब दोहोरीको एउटा लय लिएर चाहिँ अहिले एउटा लाइभ दोहोरी गरियो, तर अर्कैको लय लिएर चाहिँ त्यो गाउने चलन छ, तर यो चाहिँ अरूको हो है गीत चाहिँ भन्नुहुन्छ, यसमा चाहिँ नगाइदिएको जस्तो भन्दा पनि दर्शकले अर्कै तरिकाले हेर्नु हुँदो रहेछ।
अब कति दर्शकहरू कतिपयले राम्रो रेस्पोन्स दिनुहुन्छ होइन, कतिपयले आफ्नो विचार व्यक्त गर्ने त हो नि सबैले होइन, सबैको विचार त एउटै त हुँदैन नि त।
हो हो।
तर भनौँ न हाम्रो कति पुरानो गीत अब जस्तै पानको पात हामीले लेखेको त होइन, हामीले सिर्जना गरेको त होइन, तर गाइन्छ त दोहोरीमा।
हो।
त्यो कतिपय गीतहरू त्यस्तो हुन्छ होइन, स्मरणीय हुन्छ कि। त्यो कारणले अब त्यही नै मेरो गीत नै चोरेर गाइदियो त्यस्तो भन्ने भने त उहाँहरूको गीतलाई पनि त दर्शकहरू सबै कुना होइन हरेक ठाउँमा देश विदेशमा पुग्दैन नि त होइन।
हो हो।
तर दोहोरीमा गायो भन्दैमा त्यो चाहिँ नहोला, किनकि गाउन त मिल्ला होइन, तर एउटा अनुमति लिएर होइन त्यो चाहिँ।
हो हो। हजुर।
व्यापारिक हिसाबले प्रयोग भयो नि त।
व्यापारिक हिसाबमा पनि अलिकति प्रयोग भयो कि नि भन्नुहुन्छ धेरै दर्शकहरूले। र यो चाहिँ किन पनि म कुरा गर्दैछु भने खासै अब कृष्ण कँडेलजी र टिका सानुजीले चाहिँ स्पष्टीकरण दिइसक्नु भएको छ, तैपनि धेरै दर्शकहरूले यी विषयमा चाहिँ अझै पनि केही जान्न चाहिराख्नु भएको छ र तपाईँ पनि इन्द्रेणीमा चाहिँ पटक पटक गएर चाहिँ तहल्का मचाउनुहुन्छ र धेरै दर्शकहरूलाई चाहिँ मन्त्रमुग्ध बनाइदिनुहुन्छ र त्यही भएर चाहिँ यो प्रश्न मैले राखेँ है, अन्यथा नलिदिनु होला।
हजुर हजुर, एकदमै।
हजुर।
अहिले यो जुनमा चलिरहेको छ होइन, जुन तपाईँहरूले यो उठान गर्नुपर्ने कुरा पनि हो नि त, किनकि तपाईँहरूले मात्र एउटा हामीले मात्र कुरा गरेर होइन कि सारा दर्शकहरूले त्यही कुरामा एउटा बुझ्न खोजिरहनु भएको छ भनेपछि तपाईँहरूले यो तपाईँहरूको कर्तव्य पनि हो नि त यो विषयमा छलफल गर्नु होइन, सबै हामी सबैको कर्तव्य हो।
हो।
तर म यो कुरामा अलिकति अपडेट भएको छैन, त्यसैले मैले केही नबुझिकन त मैले गलत सही त छुट्याउन सक्दैन होइन। त्यसैले म चाहिँ एकदम मेरो लागि दुवैजना सम्मान हुनुहुन्छ होइन, त्यसैले म कसैलाई पनि आरोप लाउन मिल्दैन। मैले केही पनि बुझेको छैन यो विषयमा, कुन विषयमा विवाद भएको त्यो कुरामा म गएकै छैन।
हजुर हजुर।
त्यसैले म नबुझ्दासम्म, जब म त्यो कुरामा जानकारी छैन भनेपछि मैले यो कुरा नगर्दा नै राम्रो
तपाईँ पनि अब सबैको मनमुटुको गायिका र एकजना सफल लोक गायिका हुनुहुन्छ, एउटा गीत सुनिदिनुपर्छ।
हुन्छ। म थोरै गाउँछु।
हस्।
मैले इन्द्रेणीमा नै गाएको थिएँ एउटा टुक्का, मैले त्यहाँ थोरै गाउँछु र सबैजनाले मन पनि पराइदिनु भएको थियो र टिकटकमा भाइरल पनि भएको थियो यो शब्द, र अन्यथा नसोचिदिनु होला अडियन्सहरू सम्पूर्णलाई म भन्न चाहन्छु।
हजुर।
कोर्छु मैले मायाको घेरो सानी भानी, हे सबै चिज छ मेरो लाई छौ बेसन, हे लाई छौ बेसन, चिन्न नि नसक्ने आइछौ फेसन। एकदमै thank you.
वाह, यो गीत ट्रेन्डिङमा पनि पर्न सफल भएको थियो।
एकदमै यो पनि ट्रेन्डिङमा थियो र म राजु दाईसँग गएको गीत पनि ट्रेन्डिङमै परेको थियो, एकदम
हो हो। हजुर, मायाको रेखा चाहिँ अब कहिले कोर्ने त?
तपाईँहरूलाई थाहा भइहाल्छ, त्यसको समय आउँछ त्यसको पनि।
हो हो। तपाईँ धेरै अब सिरियलतिर पनि अभिनय गर्दै हुनुहुन्छ, सिरियल पनि खेल्दै हुनुहुन्छ, के हुँदैछ तपाईँहरूको सिरियल चाहिँ?
हजुर,
अब तपाईँ भर्खरै गाउँबाट आउनु भएको छ, व्यक्त भएको छ होला, के हुँदैछ अहिले चाहिँ?
अहिले कतिपय अब कामको लागि जुन अफर गर्नुभएको थियो, कतिपयलाई म काठमाडौँ आएको पनि थाहा थिएन होला होइन, मैले कन्ट्याक्ट पनि सबैलाई गर्न पाएको छैन। अब बिस्तारै हुँदैछ, सल्लाह हुँदैछ कसरी जाने के गर्ने भन्ने कुरा अब बिस्तारै।
भनेपछि चाँडै दर्शकहरू चाहिँ पेट मेची मेची हाँस्न पाइने भयो नि त।
म हँसाउनको लागि त म त्यति सक्षम छैन, तर म गर्दै जाने हो होइन।
तर तपाईँ राम्रो हाँस्नु त हुन्छ नि।
हो र,
हो त, एकचोटि हाँसिदिनु न।
म होइन, तपाईँले त्यही भन्दा मलाई हाँसो लाग्यो होइन। कतिपयले भन्नुहुन्छ न हाँसो मिठो छ भन्नुहुन्छ, तर आफ्नो त मलाई केही पनि मन पर्दैन।
हो। तपाईँ कति रिसालु चाहिँ हुनुहुन्छ साँच्ची?
रिस म झ्याप्प रिसाउँदिनँ, सानोतिनो कुरामा जिस्काइमा म रिसाउँदिनँ होइन, तर अलि बढी ओभर भयो भने चाहिँ रिसै उठ्छ।
ए ए, त्यति बेला चाहिँ रिसाउनुहुन्छ।
हजुर,
हुन्छ, अब आगामी दिनको योजना के छ?
अब भर्खर आएको छु होइन, अब हेरौँ, लाइब्रेरीहरूको कुरा भइरहेछ होइन, कोसिस गर्ने हो, सङ्घर्ष गर्ने हो, गर्दै जाँदा सबै थाहा भइहाल्छ, तपाईँहरू पनि अपडेट भइहाल्छ होला।
हजुर, हस्, तपाईँले महत्त्वपूर्ण यो समय दिनुभयो, यो संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
एकदमै thank you so much हजुरहरूलाई पनि र मलाई हेरेर बस्नुहुने अडियन्सलाई पनि। म गल्ती बोलेको भए एकदमै माफी चाहन्छु भन्न चाहन्छु। हजुर
कहीँ कतै चाहिँ म जाँदा जाँदै कृष्ण कँडेल र टिका सानुबीच चाहिँ त्यो जुन छोटो एउटा कन्ट्रोभर्सी चाहिँ थियो, तर त्यो चाहिँ समाप्त भइसकेको, स्पष्टीकरण पाइसकेको, तर के अझै पनि अभियन्ताहरू मिलेर र केही दर्शकहरू चाहिँ यही विषयलाई लिएर चाहिँ अझै पनि कहीँ कतै झगडा पो गरिरहेका छन् कि, मनमुटाव चाहिँ चलिरहेका छन् कि, एउटा सानो घरको एउटा कुरा भन्नुभएको छ उहाँहरूले पनि त्यसरी भन्नुभएको छ।
हजुर, अनि मैले चाहिँ यस्तो भन्छु, उहाँहरू अहिलेदेखि होइन, पहिला नैदेखि होइन, एउटै टिममा काम गर्दै आउनु भएको मान्छे हो होइन, दुवैजना भनौँ न दुवैजना अब्बल हुनुहुन्छ होइन। र अडियन्सले सुझाव सल्लाह आफ्नो विचार राख्न पाउनु होइन, आफ्नो कुरा राख्न पाउनु उहाँहरूको पनि अधिकार हो। उहाँहरूले जब एउटा विचार राख्न पाउनुहुन्न, उहाँहरूले एउटा सही गलत होइन भन्न पाउनुहुन्न भनेपछि त हाम्रो अडियन्स हामीलाई के भयो र होइन, कलाकारको के अर्थ भयो र?
अडियन्सको विचार पनि बुझ्नुपर्छ होइन, सबैको कुरा पनि सुन्नुपर्छ। तर यही कुरा हो, यही विवाद चलिरहेको के भनेर बाहिरबाट होइन सबैले उचाल्ने पछार्ने होइन, त्यो कुराहरू औलाइरहने उठाइरहने, अनि त्यो कुरालाई नै कसैले कृष्ण कँडेल दाजुलाई नराम्रो बनाइरहने, कसैले टिका सानुलाई नै नराम्रो बनाइरहने, गिराउने, त्यो काम चाहिँ नगरौँ भन्छु म चाहिँ। कसैले पनि।
हस्, फेरि पनि भन्छु हजुरलाई धेरै धेरै धन्यवाद।
एकदमै thank you so much.
हस्, अन्तिममा हाँसिदिनुहुन्छ एकचोटि।
म सधैँ हाँसिरहेको हुन्छु।